दर्शक यतिखेर म इटहरीको यो चोकमा क्युएफएक्स सिनेमामा चाहिँ अहिले आग लागि भएको छ। ठुलो बिल्डिङमा हामीले दृश्यमा देखिरहेका छौँ। होटल हिरन दह बरन्डा भन्ने होटल छ। यो क्युएफएक्स सिनेमामा चाहिँ अहिले ठुलो आग लागि भइरहेको छ। बाल यन्त्र आइसकेको छ। यसलाई आगो निभाउने प्रयास अहिले भइरहेको छ। हामीले माथिबाट पनि देखिरहेका छौँ, मानिसहरूलाई देखिरहेका छौँ। यतिखेर उहाँलाई रेस्क्यु गर्ने सवालमा यो चुनौतीहरू हामीले यतिखेर देखिरहेका छौँ। दर्शकवृन्द, अत्यन्त भयानक आग लागि भएको छ। अहिले ठ्याक्कै म यो इटहरी चोकमा यतिखेर म आइपुगेको छु। पक्कै पनि विद्युत सर्ट भएर आगो लागेको हुनसक्छ। अत्यन्त भयानक आगलागी भएको छ। हामीले माथि जो यो होटलमा कार्यरत अथवा यो सिनेमामा कार्यरत कर्मचारी हुनसक्छ, हामीले माथि फ्रन्ट ब्याकमा देखिरहेका छौँ। होटलको माथिल्लो तलामा उभिराख्नु भएको छ। निकै आत्तिसक्नु भएको छ उहाँहरू यतिखेर। त्यसो भने आगो सल्किरहेको छ। अहिले कुनै पनि रेस्क्युको कामहरू पानीद्वारा चाहिँ नियन्त्रण गर्ने काम भएको देखिँदैन। दमकल आइसकेको छ, तर दमकलले खासै यसलाई निभाउन सकिरहेको अवस्था छैन। आगो झन् दन्किँदै गइरहेको अवस्था छ। अहिले इटहरीको यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु।
दमकलकै हो, पानी त।
ओहो, अत्यन्त भयानक आगलागी भएको छ यो क्युएफएक्स सिनेमामा। निकै भयङ्कर आगलागी हामीले देखिरहेका छौँ यतिखेर। निकै विपदमा छ। यहाँभित्र कर्मचारीहरू रेस्क्यु हुने अवस्था हामीले देखिरहेका छैनौँ। झन् आगो दन्किँदैछ यतिखेर। ओहो, अत्यन्त भयङ्कर आगलागी भएको छ दर्शकवृन्द। एकदमै ठुलो आगलागी भइरहेको छ यो क्युएफएक्स सिनेमामा।
बसिरहेको छ।
हामी एकजना मान्छेलाई माथि देखिरहेका छौँ।
अहिले दमकलले प्रहार गरिरहेको अवस्था छ आगलागीलाई। दमकलले अहिले आगो लाउने काम भइरहेको छ। आगो केही मात्रामा नियन्त्रण भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, अत्यन्त भयानक आगलागी आज इटहरीको यो क्युभेक्स सिनेमामा भइरहेको छ। अहिले दमकलले आगोलाई नियन्त्रण गर्ने काम अहिले भइरहेको छ। दुईटा दमकल आइसकेको छ। दमकल आउने क्रम जारी छ। अहिले यसरी आगोलाई चाहिँ नियन्त्रण लिने काम भइरहेको छ। प्रहरीले, ट्राफिक प्रहरीले चाहिँ यातायातलाई व्यवस्थापन गरिरहनु भएको छ। इटहरीको मुख्य बजारमा भएको हुँदाखेरि आगो नियन्त्रणमा लिन निकै गाह्रो छ। अहिले हामी होटल भटनदाह अथवा चाहिँ क्युबेक सिनेमामा भएको आगलागीको यहाँलाई मैले रिपोर्ट गरिरहेको छु। हामीले यो टपमा चाहिँ यहाँ कर्मचारीहरूलाई देखिरहेका छौँ। यतिखेर उहाँहरू फ्रन्ट भागमा, माथिल्लो भागमा हुनुहुन्छ।
एउटा चाहिँ के रहेछ पानी लाँदैन त त्यो दमकल। मान्छेले ऊ माथि गएर हेरिरहेको।
अत्यन्त भयानक आगलागी इटहरीको यो चोकमा रहेको क्युएफएक्स सिनेमामा लागेको छ। पक्कै पनि अत्यन्त यो दर्दनाक, यो निकै भयानक आगलागी भएको छ। हामीले यो क्युएफएक्सको टपमा चाहिँ यहाँको चाहिँ काम गर्ने कर्मचारीहरू अथवा यो भित्र रहनुहुने मान्छेहरूलाई माथि टपमा देखिरहेका छौँ। उहाँहरू अत्यन्त संयमताका साथ माथि बसिरहनु भएको छ। अहिले आगो केही मात्रामा नियन्त्रण भइसकेको छ, हामीले देखिरहेका छौँ यतिखेर।
हामीले माथि छतमा केही मानिसहरूलाई देखिरहेका छौँ। उहाँहरू माथि हुनुहुन्छ र तल्लो फ्लोरमा आगो लागिरहेको अवस्था छ। यसरी अहिले बार यन्त्रले त्यो आगोलाई नियन्त्रण गर्ने काम यो भइरहेको छ। लगभग 5-6वटा चाहिँ दमकल आइसकेको अवस्था छ यहाँ। अहिले रेस्क्युको काम भइरहेको छ। अहिले हामीले फोर्सका रेस्क्यु टोलीलाई मानिसहरू उद्धारको लागि गइरहेको हामीले देखिरहेका छौँ। यतिखेर आगो यता दनदनी आगो बलिरहेको छ। आगो नियन्त्रण हुने सम्भावना यहाँ देखिँदैन। दोस्रो बेर आगो झन् बलिसकेको छ।
रेस्क्यु यतिखेर हामीले देखिरहेको छौँ गरिरहेको छ। अत्यन्त भयानक आगलागी, आगो अझैसम्म नियन्त्रण भएको छैन दर्शकले। सशस्त्र प्रहरीले यसले रेस्क्यु गरिरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। लगभग 10वटा जति दमकलको यहाँ आइरहेको अवस्था छ। बाटो बन्द छ र नि यहाँ, म एकछिनमा आउँछु, यहाँ खुल्ने बित्तिकै आइहाल्छु। ए बाटो बन्द छ त्यही भएर क्या अहिले। ल यो कहीँ निस्किने ठाउँै छैन क्या, फेरि बाइक बिचमा हालिदिएको छ। कुन ठाउँमा हो त्यहाँ, कुन ठाउँ हो? हजुर खाद्य गोदाम छेउमा हो। तपाईँको सकिसकेको? ए ल म एकछिनमा आउँछु नि त। ल तपाईँ जानु नि त उता, ढिलो हुन्छ भने जानु नि त। ल ल। अहिले रेस्क्युको काम भइरहेको छ, हामीले देखिरहेको छौँ दृश्यमा। यसरी रेस्क्यु गर्दै गरिरहनु भएको छ। यतापट्टि आगो मुस्लो आइरहेछ भने एकतिबाट रेस्क्यु भइरहेको छ दर्शकले। अहिले सशस्त्र प्रहरीले रेस्क्यु गरिरहेको अवस्था छ। यतिखेर आगो झन् बढिरहेको छ।
भयङ्कर आगो अहिले भइ लागिरहेको छ। यतिखेर रेस्क्यु गर्ने क्रम जारी छ।
अघि नै फेरि हान्नुपर्छ क्या त्यहाँ।
अहिले यसरी ग्यास पनि हानिरहेको हामीले दृश्यमा देखिरहेका छौँ। यसरी अहिले यो आगोलाई नियन्त्रण गर्न यो ग्यासको पनि अहिले प्रहार भइरहेको छ। यतिखेर दृश्यमा हामीले देखिरहेका छौँ। अहिले इटहरीको यो सेन्ट्रल प्लाजामा भइरहेको एकदमै भयानक आगलागीमा अहिले यसरी चाहिँ आगो नियन्त्रण गर्ने प्रयास भइरहेको छ। हामीले धेरै बाल यन्त्रहरूले चाहिँ यहाँ आगो नियन्त्रण गर्न ठुलो चाहिँ नि कोसिस गरिरहेको छ र भित्र आगो लागिरहेको छ र निभाउने प्रयास लगभग 2 घन्टा हुँदाखेरिसम्म पनि अझै आगो नियन्त्रण आएको छैन। यहाँ धरान, इटहरी, विराटनगर लगायतका विभिन्न ठाउँहरूबाट चाहिँ दमकलहरू आएको छ र पनि आगोलाई नियन्त्रण लिन सकिरहेको छैन। हामीले देखिरहेको यो सेन्ट्रल प्लाजा स्याहारी इटहरीको निकै व्यवसायिक घराना, यहाँ चाहिँ PFX cinema, त्यसरी यो होटल जस्ता कुराहरू यो भित्र रहेको हुँदाखेरि यहाँ चाहिँ विद्युत सर्ट भई आगो लागेको भन्ने जानकारी अनुसार अहिले बिहानदेखि यो इटहरी चोकको चाहिँ पूर्व रहेको यो सेन्ट्रल प्लाजा भवनमा आगलागी भएको छ र आगो निभाउने प्रयास एकदमै भइरहेको छ। त्यो दृश्यमा तपाईँले देखिरहनु भएको छ सेन्ट्रल प्लाजा PFX cinema हल निकै भयानक आगलागी भएको छ। दर्शक, नेपाली सेनाको हेलिकप्टर आइसकेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। नेपाली सेनाको हेलिकप्टरले अहिले उद्धारको कार्य गरिरहेको छ। जो आगोमा फँसेकाहरूलाई रेस्क्यु गर्नको लागि अहिले यो सेन्ट्रल प्लाजा इटहरीमा चाहिँ सेनाको हेलिकप्टर यतिखेर आगलागीमा परेकाहरूलाई रेस्क्यु गर्नको लागि विशेष रेस्क्यु टोली तैनात गरिएको छ। हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर। दर्शक, इटहरीको यो सेन्ट्रल प्लाजामा लागेको आगलागीलाई नियन्त्रण गर्न अहिले नेपाली सेनाको हेलिकप्टर पनि यतिखेर आइसकेको छ। दृश्यमा यहाँले देखिरहनु भएको छ। यो आगलागी नियन्त्रणको लागि नेपाली सेनाको हेलिकप्टर यतिखेर यो सेन्ट्रल प्लाजा इटहरीमा लागेको आगो निभाउनको लागि र यहाँ फँसेकाहरूलाई रेस्क्यु गर्नको लागि अहिले नेपाली सेनाको हेलिकप्टर आइसकेको छ दर्शकवृन्द।
आर्मीले पनि त्यहाँनिर राखेर हिँड्नुपर्छ नि। यहाँनिर माथि जाने मान्छेहरू
अहिले यो आगलागीमा फँसेकोलाई रेस्क्यु नेपाली सेनाको हेलिकप्टरले गरेको छ।
अनि तलबाट बाहिर निस्कन सकिँदैन।